मान्छे सुरुमा गएको छ।
गर्छ त मैले भनिनँ है, उताको रुममा पनि
एकछिन म के भन्नु तिमीहरू दुइटाको कुरा, तिमीहरू दुइटाकै कुरा नबोल्न भने एकछिन।
अब मलाई त अब यो कुरामा बोल्नु छैन क्या। अब
अहिले म झ्याम्मै झ्याम्मा हालिदिन्छु दुइटैको, अनि थाहा पाउँछ।
भन्दा सानोले त्यसरी मुख मुखको लागि
ल ल
मुख त
नराम्रो लाग्छ।
ए छोड यो कुरा, तिमीहरू दुइटा यस्तै तैँले
मुखै छोड्यो त, अझ मुखै छोड्यो भन्छ त, एक शब्द हाले छैन।
म मरिजाउँ कि भोलि बिहान म सूर्य देख्न नपाऊँ, तर हेर्न त अनि मलाई दोष देखाउनु लाग्छ त अनि यार।
यस्तो यस्तो नबोल है, यहाँ चुप लागेर बस। मेरो कुरा सुन भन्दैछु है, अगर।
ल धेरै चिप्किनु पनि हुँदैन, यो धेरै मात्तिन्छ क्या।
हेलो गाइज, नमस्ते, welcome back to our YouTube channel with a new video. So हजुरहरूलाई पनि थाहा नै छ मेरो दिदीहरू बिच झगडा चलिरहेको छ। I mean not झगडा, त्यही बोलिराख्नु भएको छैन एकअर्कासँग। एन्ड हजुरहरूले अस्तिको भिडियोमा देखिसक्नुभयो। अनि त्यो के को कारणले भन्दाखेरि त्यो तेल पोखेको कारणले यिनीहरू दुइटा बिच डिस्कसन चलिरहेको छ। अनि स्टिल दुइटै बोलेको छैनन्। मैले हजुरहरूलाई अस्ति नै भिडियो बनाउँछु भनेको थिएँ, तर मेरो कलेज लागिसक्यो नि त, अनि मेरो सेड्युल मिल्दैन। र आज चाहिँ मैले बिहानै नुहाएर अनि आज त जसरी भए पनि यिनीहरू दुइटालाई मिलाउनै पर्छ भन्ने खालको माइन्डसेट गरेको थिएँ हिजो राति नै। अनि मेरो त बिहानै निद्रा खुलिसक्यो, नुहाएँ, रेडी भएँ, मतलब या कपडा लगाएँ। अनि त्यसपछि अब म यिनीहरूलाई मिलाउने कुरा गर्छु, तर कसरी मिलाउने भन्ने कुरा हो कि अस्तिको त झगडा गरिहालेँ यिनीहरूले। मलाई त यिनीहरूको बिचमा आउनै मन थिएन कि खासमा, जहिले बोलेको हुन्छन् बोलेको हुन्छन्, अनि मैले किन बिचमा आउनु जस्तो लागेको थियो। म दुइटैसँग राम्रोसँग बोलेको पनि थिएन, दुइटैसँग, न सपना दिदी मात्र न माइलो दिदी मात्र, म दुइटैसँग बोलेको थिएन होइन। मलाई यिनीहरू दुइटादेखि धेरै रिस उठ्दैछ, किनभने अब यति सानो कुरामा कोही मन दुखाउँछ मेरो दिदीले। ल अब दुखाइहाल्यो मेरो दिदीले। अब मेरो मम्मी ड्याडी चाहिँ के भन्छन् कि अहिले उसको कोही पनि छैन, हामी को हौँ त, लाइक यस्तो भन्छन् कि अहिले भिना यता भइसिन अनि उसको थोरै थोरै भने पनि चित्त दुख्छ भनेर भन्छन् के। ल मान्यौँ होइन, अलि दुख्छ होला, तर यति पनि दुखाउनु हुन्न नि आफ्नो दिदीबहिनी बिच। पहिला जस्तो छ त्यस्तै रिलेसन बनाउने हो नि। अब दिदी अलि अर्को घरको बिहे गरेर गयो, अलि दिदीको मन दुखाउनु हुन्न, दिदीसँग त्यसरी झर्केर बोल्नै हुन्न। What is mean, त्यस्तो हुँदै हुँदैन नि। दिदी थियो, दिदी हो, दिदी रहने छ, त्यस्तो हो के। मैले कमेन्टमा हिजो राति अब सबैको कमेन्टहरू पढेको थिएँ कि, अनि सबैले मलाई भन्नुभएको थियो अब कान्छो बहिनीले नै सबैले के भन्छ दिदीहरूलाई मिलाउनुपर्छ यताउता भन्नुभएको थियो होइन। अनि मम्मीले पनि मलाई अस्ति नै मैले भनिसकेँ, हजुरले मलाई फोन गरेर मलाई नै भन्दै हुनुहुन्थ्यो सिन्धुले नै गर्नुपर्छ, अब यिनीहरूतिर त कस्तो छ नि तँलाई थाहा नै छ, यसो मेरो माइलो दिदी रिसायो भने मतलब त्यस्तो चाँडो रिसाउँदैन क्या, रिस उठिहाल्यो भने पनि त्यसले बोल्नै छाडिदिन्छ, लाइक हुन्छ नि उसले एकदमै रिस उठ्छ। अनि मेरो जेठो दिदी चाहिँ ठ्याक्क अपोजिट क्या, उसले सानो सानो कुरामा रिस उठ्छ अनि बोलिहाल्थ्यो। तर योचोटि चाहिँ खै के भयो, उसको मन दुखेकै रहेछ, मैले पनि नोटिस गरेँ। दुइटैको गल्ती छ छन चाहिँ, अब दुइटैले माफी माग्नुपर्छ एकअर्कालाई। अनि अहिले चाहिँ म ठुलो दिदीको रुममै छु। अनि दिदी चाहिँ अब नास्ता खाने टाइम भइसक्यो नि त अघि नै, अनि त्यसैले अहिले के नास्ता लिएर जान्छु भनेर पफ लिन जानुभयो मेबी। अनि त्यही म दुइटालाई मिलाउने एकदमै धेरै कोसिस गर्नेछु, हजुरहरू हेर्दै गर्नु। म भिडियो चाहिँ किन बनाउँदैछु भन्दाखेरि चाहिँ म उत्तिकै नि त मिलाउन सक्छु नि आफ्नो दिदीहरूलाई विदाउट this video होइन। किन बनाउँदैछु भने यहाँभन्दा अगाडि दिदीले खासमा हामी राम्रै भिडियो बनाउनुपर्छ, मेरो छुट्टी पनि थियो नि त अब त्यतिखेर भनेर आएको थियो क्या भिडियो अन गर्दै। अनि त्यो भिडियो अन गर्दा गर्दै त्यस्तो अनएक्सपेक्टेडली भयो नि त। अनि अब त्यो भिडियो चाहिँ अलरेडी युट्युबमा पोस्ट भइसक्यो। अब युट्युबको मान्छेहरूले देखेर त भन्नुहुन्छ नि त यिनीहरू दुईवटा भित्र झगडा भएको थियो यताउता भनेर एक सोच्नुहुन्छ। अनि त्यो भिडियो अब त्यो झगडा गरेको भिडियो आइहाल्यो भने पनि अभियसली त्यो मिलेको भिडियो पनि त आउनु पर्यो भन्ने हो मेरो विचारमा चाहिँ। अनि म्याक्सिममको विचारमा त्यही हुन्छ। त्यसैले चाहिँ म यो भिडियो बनाउँदैछु, अन्यथा नसोच्नु होला। मेरो दिदीहरूलाई म जसरी पनि बोलाइहाल्छु, लाइक एकअर्कासँग मसित त बोलिहाल्छन्। सो त्यही हो, म एकदमै ट्राई गर्छु, मेरो बेस्ट दिन्छु तिनीहरू दुइटालाई बोल भनेर। मैले कसरी के भन्ने हो कि जेठो दिदीलाई मैले के भन्ने, जा गएर माइलो दिदीलाई माफी माग भन्नु भएन, सिजन दिदीलाई भन्यो भने ऊ रिसाउँछ कि मिल सरी भन एकअर्कालाई भन्छु, अनि दिदीले के भन्छ त्यही अनुसार हुन्छ। गाइज मैले ठ्याक्क दिदी आएछ, ठ्याक्क भिडियो गरेर ठ्याक्क दिदी आएछ, दिदी आएछ। के पकाएर खुवाउने मलाई दिदीले, हामीलाई, हामी सबैलाई। जाऊँ अब छिटो, मलाई पछि अहिले कलेज जान ढिलो हुन्छ। मेरो फेभरेटवाला ल्याएछ।
किन क्यामेरा
कस्तो किन क्यामेरा अफ गरेछ, भिडियो बनाउने नि त्यहाँ।
किन कस्तो भिडियो हो र फेरि?
के कस्तो भिडियो अस्ति त्यत्रो त्यो कन्ट्रोभर्सी जस्तो चलाएर अनि अब यहाँ त्योलाई इन गर्नु परेन यहाँ दिदी बहिनी बिचको।
कसले चलायो कन्ट्रोभर्सी?
तिमीले चलाएको नि, तिमीले चलाएको
तिमीहरू त जे पनि मलाई भन के, जे पनि।
भयो। अब यो फेरि सुरु भयो के भयो। अस्ति के भयो कि अब अस्ति त्यो भिडियोमा सबैले देखिहाल्नुभयो झगडा भयो भनेर, अब यसलाई अब सबैले मिलेको पनि देख्नु परेन।
ए मिलिहाल्छ नि कि क्यामेरा उ गर्नुपर्छ, छोड्दैन।
के
मलाई बोल्नै मन छैन, किन जबरजस्ती भन्नु।
गर्नुपर्छ? किन बोल्यो भने छैन? मैले उसलाई भनेको
अस्ति बर्थडेमा पनि देखि नै म बोलिरहेको थिएँ सिर्जना भनेर भन्नुभएको थिएँ, यस्तो गरिरहेको थिएँ कि बोले बोलेन, अनि किन उ गर्नु, छोड्दैन खालि मलाई मैले उसलाई के भने कि केक काटी यसरी केक काटिरहेको थियो होइन, अनि मैले त्यसपछि त्यत्रो खाँदैन सिर्जना, यत्रो खाँदैन उसले भन्नु भने अँ पनि भनेन नाइ पनि भनेन, चुप्प लागेर।
कहाँ बोल्यो? सुनेन होला। अब उसले भनेन भने त उसले धेरै खाने मान्छे होला।
होइन त्यस्तो होइन नि त, नराम्रो लाग्छ नि।
केही होइन, नेगेटिभ नसोच्ने, सताप सताप यस्तो मुखमा ताला लाउने।
नगर्न के झ्याउ लाग्छ मलाई।
ल जाऊँ हाम्रो रुम।
नाइ के एकछिन रोक्न, कहाँ जानु?
किन
अनि फेरि कस्तो अस्ति देख्ने क्यामेरा त्यो सानो रिसाइरहेको थिएँ,
किन रिसाली? म छु यहाँ, म डर्नु यहाँ।
अहिले रोक्न। अनि त्यसपछि खालि
हिँड जाऊँ। के को यहाँ खाली न खाली। म मेरो दिदीलाई चाहिँ हाम्रो रुम लगेर जान्छु अनि दिदीसँग
म कहाँ जाने हो र भने यहीँ बोल न
जाऊ। हिँड अब।
यार। वहीँ तिमीहरूलाई होइन, तिमीहरूलाई मैले जे गर्दा पनि तिमीहरूले तिमीहरूको उ गरेर मैले तिमीहरूकै कोठामा जानु भने तिमीहरू यहाँ आउनु हुँदैन,
के पो त हाम्रो कोठामा गयो त सानो हुने हाम्रो कोठामा गएपछि?
सानो हुने तिमीहरू त अलरेडी सानो छौ त, त्यसो भए त म ठुलो मान्छे हो नि त।
अँ झन् सानो हुने जस्तो कुरा गर्छस् नि त। अनि त
त्यस्तो होइन क्या, यार ऊ छोड्दो क्या, मलाई त झ्याउ बोल्न मन छैन क्या। मतलब कि अस्ति बोले बोले बोलेन त्यस्तो भाउ खान्छ क्या सिर्जनाले।
कस्तो बोल्न मन छैन भने केही भाउ खाएको छैन त आफै राम्रोसँग बोल्यो, दुइटै राम्रोसँग बोल न खै।
म होइन भगवान् कसम होइन, मैले नभन्नु साँच्ची कसम यहाँ हेर होइन, मैले यस्तो भनेँ होइन, मैले यस्तो भने केक काटिरहेको थिएँ, पहिला कुरा त सुन, पहिला केक काटिरहेको थिएँ, अनि मैले यसो ऊ दिदीले यसो केक दियो होइन, अनि मैले अनि सिर्जना ए उत्रो खाँदैन त्यो त सानो खान्छ होला, किन सानो मान्छेले के पैसा दियो, अब सानो मान्छेले किन दिनु पऱ्यो र भने दुई तिनचोटि मैले ट्राई गरेँ होइन, ए सानो सानो कुरा हो, जे पनि बहिनी हो, अब आफूले म्याचर हुनुपर्छ टाइपको फिल भएर मैले बोल्न खोजेँ, उसले एउटा शब्द पनि बोलेन।
त्यो ल भयो, भगवान् कसम सरकार कसम नखा हेर। अब सुन्छु
अनि एकचोटि यस्तरी कर्की आँखाले पनि हेर्दै हेर्दैन, अनि मैले कति बोलेँ, अनि खालि अनि त किन उ गर्छ जबरजस्ती भने क्या।
के जबरजस्ती गर्नुपर्छ? केही होइन, दुइटैले राम्रोसँग, तैँले पनि राम्रोसँग दिदीसँग बोल्यो भने पनि मेरो ठुलो मान्छे हो, ऊ पनि बोलिहाल्छ, त्यस्तो केही भाउ खाँदैन। ल
अनि यहाँ सुन, गल्ती मेरो के छ, मेरो गल्ती मैले त म होइन यहाँ सुन होइन, म त्यो कन्ट्रो यहाँ म सबैलाई भन्छु, सबैले यस्तो भन्नुभएको थियो नि त, के अरे कस्तो सबैले यस्तो भन्नुभएको थियो, सानो कुरालाई पनि यो नराख्नु पर्ने भन्नुभएको थियो।
भयो, कसैको केही गल्ती छैन
मैले होइन, हामीले त्यो दिन भिडियो बनाउने होइन, भ्लग बनाउने, डेली भ्लग बनाउने, सुन्न सुन्न डेली भ्लग बनाउने भनेर म गएको थिएँ क्यामेरा यस्तो गर्दै।
हो, त्यही भएर त्यो भिडियो गएको भन्दैछु त म पनि।
अब हजुरहरू सबैलाई थाहा नै होला होइन, हजुर हाम्रो फ्यामिली भने पनि हाम्रो सबै कुरा भने पनि दर्शक भने पनि हजुरहरू नै हो नि त। हामीले हजुरहरूसँग राम्रो पल नराम्रो पल सबै कुराहरू सेयर गरेको छ होइन। अनि त्यही भएर मैले त्यो क्याप्चर गर्न पनि खोजेर म गइरहेको थिएँ। अनि त्यसपछि म जाँदा जाँदै अनि त्यसपछि जाँदा जाँदै नै अनि त्यस्तो भयो क्या, अनि त्यसले त्यस्तो भन्यो, अनि त्यही भएर चाहिँ त्यो क्याप्चर भएको क्या मैले पछाडिको त टोटल्ली। अनि फेरि अब हुन्छ नि त, अब त्यो मैले डिलिट गरिसकेँ होइन।
मैले भनिसकेँ त्यो, तैँले भन्नु पर्दैन
अनि फेरि सिर्जना अनि अब हिजो के भनिरहेको थिएँ कि मम्मीलाई मैले फोन गरेँ, तैँले त्यसरी भिडियो राखेको रहेछ, अनि भिडियो मैले भिडियोमा केही यति नर्मल कुरा छ नि होइन, बसेर तेल पोख्यो भने मलाई रिसाएको थियो मैले। अनि मैले त्यसपछि ल ठिक छ भने म त्यहाँबाट सरासरी हामी त्यति धेरै पनि बोलचाल भएन नि त, मैले क्यामेरा अफ गरेँ हल्का मैले भनेँ होइन। त्यसपछि म घर आएँ। अनि मान्छेले चाहिँ ए मलाई पनि गाली गरे, उसलाई गाली गर्नुलाई उसलाई पनि रिसाएको छ।
हो। यस्तो भयो नि त। अनि दुइटैको बिच यहाँ के भयो? दुइटै दिदीबहिनीलाई गाली गर्यो, तँलाई राम्रो लाग्यो उसलाई गाली गर्यो भनेर तँलाई खुसी मिल्यो? मिलेको छैन। उसलाई पनि मिलेको छैन होला नि त तँलाई गाली गर्यो भनेर।
पहिला मेरो कुरा सुन्न, अनि जे कुरा गर्दा पनि होइन यिनी दुईजना एक एक हुन्छन् कि खोइ थाहा छैन है। म बिहे गरेँ भन्न दिएन
कस्तो यही कुरा मलाई मन पर्दैन, के का भन्न त चुप लाग्छ त अघिदेखि यहाँ झन् तैँले अहिले फेरि यहाँ तेरो र मेरो झगडा हुने जस्तो छ है फेरि अहिले।
मेरो यहाँ सुन्न, पहिला सुन्न कि झगडा यस्तो कि होइन साथीहरू कस्तो कि होइन, अब मैले बिहे गरेर गइसकेँ, म यति भन्छु अहिले मेरो कुरा 2-4 मिनट सुन होइन
तैँले बिहे गरेर गए होइन, ल माने तैँले बिहे गरेर गए, तेरो र हाम्रो नाप्छ क्या दिदीबहिनीको? झगडा गर्न पाइँदैन, बोल्न पाइँदैन
यार, त्यस्तो भन्न खोजेँ होइन,
हो? तैँले त्यस्तै भन्न खोजेँ मैले यहाँ, मैले अघि पनि भनिसकेँ।
मेरो कुरा त सुनेको त कति एकछिन मेरो कुरा सुन्नु, चुप्प लागेर कुरा सुन्नु प्लिज बिन्ती होइन। मलाई कस्तो कि होइन, म तँलाई होइन कि म उहाँहरूलाई भन्दैछु नि त।
It's mean यसलाई पनि बोल
यस्तो कि साथीहरू कस्तो भयो कि होइन, गाइजहरू अथवा गाइज त के भन्छ साथीहरू, दिदी बहिनी दाई भाइ जति हुनुहुन्छ होइन, कस्तो भयो कि होइन, मलाई चाहिँ पहिला पहिला चाहिँ केही नै लाग्दैन थियो हामीसँगै। अब मैले बिहे नगर्दाखेरि चाहिँ होइन, ऊ त अब ऊ त खासै त्यति बेला बोल्दैन थियो होइन, सानो थियो। अब सिर्जना र म भनेपछि त अब सँगसँगै सँगसँगै हामी हुर्केको हो नि त होइन। त्यस्तो धेरै डिफ्रेन्स छैन उसको, हाम्रो जति डिफ्रेन्स छ त्यस्तो छैन नि त उसको र मेरो होइन। हामी त अब त्यो साथी दिदी बहिनी भन्दा हामी साथी जसरी अगाडि बढेको होइन। उसले मलाई पहिला पहिला त भन्दाखेरि मलाई केही लाग्दैन थियो है, तर मेरो ओभर रियाक्ट हो कि के हो होइन, ए मेरो मिस्टेक कहाँनिर भेटाउला र प्याच्च बोल्न त्यो त अहिले उसको कुरामा त बोल्दैन है क्यामेरामा पनि होइन, तर मेरो बारेमा बोल्छौ कि तिमीहरू।
हो, मैले पनि त्यही भन्न खोजेको क्या। मैले के भन्दैछु, किन बोल्दैन? नबोल, मेरो कुरा सुनिया। तैँले बिहे गरेर गए,
यहाँ मेरो कुरा कम्प्लिट भएर यहाँ सुन्न मेरो कुरा, म के भन्न खोजिरहेको छु भन्दाखेरि
भयो, मैले यहाँ तिम्रो दुईटाले मिलाउने कोसिस गर्दैछु, तैँले भने त्यहाँ मलाई यस्तो भन्छ नि यिनीहरू, अनि त्यसपछि मैले बिहे गरेर गइसकेँ अरे।
होइन यस्तो के साथीहरू, मैले के भन्न खोजेको भन्दाखेरि त्यो होइन कि, तर पहिला हामी सँगै घर एउटै घरमा नबोला, एउटै घरमा हुँदाखेरि होइन हामीलाई त्यस्तो लाग्दैन होइन। तर बिहे गरेर जब हामी गइसक्छौँ त उनीहरू जति जे भने पनि होइन, तिमीहरू बिहे नगरेको मान्छे मेरो लागि माइती सरह होइन। तर त्यही भएर अनि त्यस्तो होइन, अब एक त उहाँ पनि होइसिन नि त, बाहिर गइसकेको छ। अनि मलाई आजकल कसैले सानो सानो कुराहरू भन्दाखेरि नि कस्तो रुन मन लाग्छ कि कस्तो हुन त म आफै ऊ भएर कस्तो ऊ गरेर भने जस्तो फिल हुने, अनि आफै मन भरेर आँखा भरेर आफै आउने, आफै रुन मन लागेन कि। बिहे गरेर गइसकेपछि त्यो फिलिङ्स अटोमेटिकली क्रिएट हुने रहेछ क्या। मलाई मात्र हो कि खै थाहा छैन, सबैलाई हो होइन। पहिला बिहे नगर्दाखेरि ए भुतला भुतला गरे पनि केही लाग्दैन थियो, तर आजकल होइन उनीहरूको ठाउँमा गएको, उनीहरू मेरो माइती जस्तो फिल हुन्छ, उनीहरू गएको बेला यस्तो उस्तो भने पनि कस्तो अर्कै मन पोलिँदो रहेछ क्या। त्यो चाहिँ अब के भनौँ होइन, कमजोरी भनौँ कि के भनौँ मलाई थाहा छैन होइन। त्यही भएर अनि उसले चाहिँ मलाई चाहिँ अनि त्यसले पोकिस तैँले म भर्खर गएको छु होइन, तपाईँहरूलाई थाहा छ बिहान म भर्खर गएको थिएँ, उसले त्यस्तो भन्दाखेरि मलाई मन दुखेको त्यति हो कि अरू केही पनि होइन नि त।
अब can speak? मेरो विचारमा चाहिँ के हो भन्दाखेरि चाहिँ ल हाम्रो हजुर घर पनि गयो दिदीबहिनी ल गयो होइन, ल बिहे गरेर गयो, के हो त्यो त्यहाँ दिदीबहिनीको नि रिस्तै खत्तम भयो, झगडै गर्न पाइँदैन त नबोल अब मलाई मात्र बोलाउँदै। अनि के भन्छ सबैको यस्तो हो र, खै मलाई थाहा छैन मैले बिहे गरेँ भने म हजुरलाई मेरो एक्सपिरियन्स भन्,
ल म भन्छु तिमीहरू बिहे गर्छौ नि त्यसपछि आफै फिल हुन्छ क्या तिमीहरूलाई। त्यसपछि तिमी माइत आउँछौ नि, माइत आउँछौ, बिहे गरेको नगरेको मान्छेले जस्तै अब हामी र हाम्रो भदैमा त कान्छीले केही छैन नि त होइन।
तर यस्तो
त बिहे गरेर आउँदाखेरि जस्तै हाम्रो भदैनी छ नि, भदैनीले केही भन्दाखेरि त कहिले सायद आउन पनि मन लाग्दैन क्या।
तर मलाई खै थाहा छैन, अब मेरो बिहे भएपछि हुन्छ होला, तर मलाई त्यस्तो फिल आउँदैन अहिले चाहिँ। अहिले चाहिँ कसको हाला र, त्यही पनि खै मलाई थाहा छैन अब बिहे गरेको मान्छेलाई यस्तो हुँदो रहेछ। ल I'm so sorry for that, अब त्यस्तो हुँदो रहेछ, मलाई के थाहा त, अब मेरो बिहे भएपछि म नि भन्ला खै यस्तो हुँदो रहेछ भनेर। तर त्यस्तो नहुनु पर्ने क्या, अब पहिल्यैदेखिको यत्रो क्लोज दिदी बहिनी दाई भाइ हुन्छन्, त पछि बिहे गरिसक्यो थोरै झगडा भयो भने यत्रो मन दुखाउने।
होइन छोड
अब हामी अब यस्तो हेर हेर सबै दिदी, सबै दिदी ठुलो दिदी हेर तैँले होइन, कस्तो सरी
भयो, त्यो कुरा धेरै लामो चौडा नगरौँ, भयो छोड्दै। के क्यामेरा अगाडि ठुलो दिदीले सपना दिदी नै भन्छ त।
होइन, म त ठुलो दिदी भन्छु, पहिला मलाई गाली गर्नुभएको हुनाले। यस्तो हेर होइन, त म्यारिड होस् होइन, अनि सृजा दिदी र म अनम्यारिड हो। अब हाम्रो दिदीलाई थाहा छैन नि त, नहाँस्नु अहिले ल, माइलो दिदीले र मलाई थाहा छैन नि त तैँले यस्तो फिल गर्छस् भनेर। हामी दुइटामा चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ त हाम्रै दिदी होस्, तैँले बिहे गरे पनि नगरे पनि हामीहरू दुइटा बिच त्यस्तै खालको बोन्ड छ भन्ने खालको हुन्छ नि त। अब उसले बिहे गर्यो भने उसले रियलाइज गर्छ होला नि त।
बल्ल फिल गर्छ होइन,
हो त्यो हो मेरो भनाइमा चाहिँ। अब ठिकै छ, केही छैन, कसैको गल्ती छैन, दुइटै मिलाउने काम मेरो। यस्तो भए यसले जाँदिनँ भनिहाल्यो, अब यहीँ मतलब ल जाँदिनँ है, यहीँ बोलाउँछु म दिदीलाई, चिया यहीँ खान्छौँ ल, यहीँ बोलाउँछु दिदी खाना बनाएर आएको होला, मेरो कलेज छ नि त, अब टाइम पनि भइसक्यो, म दिदीको गएर दिदीलाई सम्झाउँछु एकछिन, यहाँ लिएर आउँछु।
यहीँ बोलाऊ भन्न खोजेको, चिया खाउँला त्यही बोलाऊ भनेको सम्झाउनु पर्दैन कि, उसले जे भन्छ त्यही, मैले जे भन्छ त्यही, मलाई थाहा छैन नि।
उसले बोल्दै बोल्दैन भने ल ठिकै छ नबोल भन्ने मैले चाहिँ म जान्छु ल, त्यहाँ चिया बनाउँदै गर्नु मेरो लागि मिठो पारेर।
होइन ल ल जान त लिएर आ, के छ चिया त होइन दुध खाऊँ है।
नै म चिया खाने, I don't like दुध भनेर भन्दैन, मलाई चिया मनपर्छ नि त। पहिला म गएँ दिदीलाई भनेर आउँछु ल, यहाँ त्यहाँ आयो भने नि राम्रोसँग बोल्ने, फेरि पनि होइन यसले यस्तो यस्तो भनेको भनेर गर्ने
भन्दिनँ कि हो तिमीहरूलाई त मलाई नै भन क्या।
फेरि यो स्टार्ट भयो। तँलाई म मुक्का हानिदिन्छु यहाँनिर फेरि, अनि मैले त दिदीले मुक्का के भन्छ बहिनीले मुक्का हान्यो, मेरो माइतीले मुक्का हान्यो भन्छ अहिले। ए खान्छु अहिले, जे पाइ त्यही सोच्ने यार, यस्तो नसोच्नु कि हजुरले बिहे गर्नु भएको छ भनेपछि हजुरको सानो बहिनीहरूको बहिनी मन दुख्छ फेरि। I'm going. म के भन्दै थिएँ अघि नै चाहिँ बिहे गऱ्यो भन्दैमा बहिनी दिदी खै अब थाहा छैन, मैले बिहे गरेँ भने थाहा होला, अब यो कुरामा अब धेरै बोल्दैन, मेरो दिदी पनि म्यारिडै हो नि त। मैले अरू कुनै ठाउँ पाएन क्यामेरा राख्ने, मैले यहाँ राखेको छु, मैले नगर्नु ल, लाइटिङ आइरहेको छ नि त यताबाट। यहाँ आइज दिदी त, यहाँ के किन
किन भाइ
छिटो आइज न, यहाँ नाटक नगर अहिले, फेरि मलाई ढिलो हुन्छ अहिले, पोहोर देखिरहेको छ।
ढिलो स्कुल जाने नि त बहिनी।
तर छुच्चो कुरा नगर है मेरो अगाडि यहाँ फेरि, अझै यहाँ बस छिटो।
छुच्चो के को छुच्चो नि, चिसोमा बस्छु क्या हो?
तँलाई चाहिँ चिसो यस्तो घमण्डी थियो यो, के भने थाहा थियो म अस्ति त्यहाँ युट्युबमा तैँले भिडियो हाल्यो भनेर त रिसाइरहेको थिएँ त, अस्ति मम्मीले भनिरहेको थिएँ, अब त्यो भिडियो यहाँ बनाउनु परेन फेरि तिमीहरू दुईटाले बोलेको के नगर है। सुनिया मेरो कुरा, मैले दिदीलाई अहिले भनेर आइसकेँ होइन, दिदीले पनि के भन्यो कि अस्ति म बर्थडेमा बोल्दाखेरि पनि म हल्का भनेको थिएँ नै त्यत्रो केक खाँदैन, त्यसले केही पनि भनेन अरे, ल त्यतिमा तैँले केही भनेन मैले मानिदिएँ।
कस्तो
अस्ति बर्थडेमा गएको थियौँ नि त हामीहरू दुइटा, हामीहरू तिनटै, अनि त्यहाँ दिदीले केक काट्दै हुनुहुन्थ्यो, त्यहाँको दिदीलाई नै दिदीले भन्ने रहेछ कि त्यो त्यति ठुलो केक खाँदैन भनेर भन्ने रहेछ। अनि तैँले केही पनि बोलिनँ अरे, अझ उसको झन् चित्त दुखेर रहेछ। अब खै किन दुखे थाहा छैन, त यहाँ हेर होइन, अनि मेरो कुरा सुन।
सुनिरहेको छु।
के सुनिरहेको छु? अस्ति त्यो भिडियोमा सबै कुरा भइहाल्यो तिमीहरूको झगडा त्यतापुता, अब यहाँ मिलेको भिडियो पनि बनाउनु पर्यो।
जरुरी छ भिडियो बनाउनु, अरूको लागि थोरै न देखाउने हामीले त। मिलेर नमिलेर हाम्रो फ्यामिलीको कुरा हो नि, मिलिहाल्छ नि, हामी दिदीबहिनीमा सानोतिनो भइहाल्छ।
हो, अरू कुराको लागि देखाउने होइन, त्यो झगडा भएको त्यहाँ मान्छेहरूले देखिहाल्नु भयो नि त।
मलाई त्यस्तो केही लाग्दैन, त्यो रिसको बेला मात्र हो।
तँलाई
त्यो पनि त्यस्तो केही भएको थिएन हो, के भएको थियो र?
हो म त्यही भनिरहेको छु, के का भिडियो बनाउनु पर्छ? भिडियो बनाउनु पर्छ, मान्छेहरूले यहाँ झगडा गरेको देखे मिलेको देख्नु पर्दैन, नराम्रो सोच्दैन। अस्ति यिनीहरूले खालिको यत्तिकै भिडियो बनाएको रहेछ, नाटक गरेको रहेछ, हुँदैन त्यो नाटक थियो र थिएन नि।
केही सोचेको होइन त्यस्तो।
हो त्यही भएर भनिरहेको छु। त सिरियस भएर सुनि, यहाँ दिदीले अहिले मलाई के भनेछ भन्दाखेरि चाहिँ ल ल नि त बोलौँ लाइक अब त्यस्तै।
बोलेकै त छौँ नि, के बोलौँ अब?
कहिले बोलिस्? राम्रोसँग बोल, कहिले बोल?
बोलौँ न त नि, के यो भिडियो बनाउन जरुरी छ र?
छ के धेरै नबोले, धेरै छुच्चो छुच्चो कुरा नगर मेरो अगाडि बहिनी, हेर या सुन्ने।
मलाई त लाग्दैन त्यस्तो। बहिनी, बहिनी हेर त गाइज, बहिनी, यो बहिनीको घाँटी हेर यत्रै।
ए नबोल,
ल
म मजा गरिरहेको छैन है दिदी, त धेरै यु नगर, बिचरा दिदीको मन दुखेछ त, यहाँ खुसी भएर बस
बहिनी रे क्या। ल ल मानिदियो।
छिटो। के का मान्दियो हिँड अब दिदीको अझ
त्यो यहाँ बोलाउनु पर्छ त नि,
यहाँ आउँदैछ नि त दिदी, खोइ थाहा छैन, अब वहीँ जानु पर्यो, ठुलो मान्छे ऊ हामीले जानुपर्छ।
किन आउँदैन?
अँ
आएर हिजो हिजो भात सात खाएर भाँडाकुँडा बाहिर फालेर गएको थिएँ त, आउँदैन रे।
भात सात खायो अँ
छक्क परेर
के छक्क हिँड ल, अब यसलाई लगेर जान्छु भनेर दिदीले त्यहाँ बोल्यो
गाई चाहिँ मैले केही पनि भनेको थिएन उत्तिकै। अब तेल पोखेपछि घरमा तेल पोखे बा यो कसले तेल पोख्यो, कसरी तेल पोख्यो भन्ने जसले पनि कुरा उठाउँछ है। अनि म चाहिँ खाना दिदी भर्खर आएको थियो, अनि मैले चाहिँ खाना बनाउनु यसलाई ढिला हुन्छ भनेर छिट्टै उठेर बिहानै उठेर खाना बनाउनलाई रेडी भएको थिएँ। अनि त्यो सामानहरू हेर्दाखेरि चाहिँ पुरै तेल पोखेको क्या त्यो हुन्छ नि, त्यो यस्तो भएको। अनि दिदीलाई मैले हिजो के भनेको थिएँ, तेल लिएर आएको थिएँ, दिदी यो बचेको तेल चाहिँ सिसीमा खनाइहाल्नु है भनेको थिएँ। अनि दिदीले भुलेछ। अनि त्यही कुरामा ल तेल पोख्यो भने मैले पोखाऊ मैले पोखाऊ भनेर दिदीले नि भन्यो। अनि तेरो रिजन त अब तैँले खनाइदिएको भए तै नखोनी त्यहाँ नपोखिन्थ्यो नि त भन्ने मेरो भयो। अनि त्योमा बोल्दा बोल्दा खै के भयो के भयो है, तर त्यस्तो चाहिँ थिएन।
भएको थिएन, तर दिदीको मन दुखेको छ। मलाई माइती थियो अनि मेरो यस्तो भयो भनेर उसको मन दुखेको छ, त गएर त्यहाँ सरी भन्ने, मतलब हामी माइती हुँ अरे दिदीको।
अनि माइती थियो,
अब
माइती साइती केही पनि होइन, दिदी बहिनी हो।
हो त पनि यस्तै कुरा नगर या दिदीको दिदी बिहे गरेको मान्छेले मात्र यस्तो कुरा थाहा पाउँछन् अरे, तैँले पनि बिहे गरेपछि कमेन्ट परेको थियो सबैले, दुइटैलाई गाली गरेछन्, एकटाले मात्रै गरेको छैनन्,
के भन्छ होइन त्यस्तो केही थाहा पाला लाग्दैन लाग्दैन। अब गाली गर्ने मान्छे त गरिहाल्छ, तारिफ गर्ने मान्छे गरिहाल्छ नि। त्यो मलाई त्यो केही मतलब लाग्दैन कि हामी दुई बहिनी कहिले सबैकोमा हुन्छ कि त्यो टेन्सन कुरै हुँदैन नि त।
कसैले तारिफ गरेको छैन त्यो भिडियोमा, कसैकोमा हुन्छ त्यहाँ हिँड। ल अब जाम, तैँले के भन्ने त्यहाँ गएर गर्ने होइन, दिदी बोल्यो भने
म त्यस्तो कहिले गर्छु? अस्ति पनि त कहिले गर्छु गर्छु र अनि त्यस्तो
जे भए पनि नगर्नु भने अलिअलि खोइ थाहा छैन मलाई, क्या दिदी बोल्यो भने राम्रोसँग बोल्ने, अनि तैँले पनि सरी भन्ने, ल ल नि त दिदी
नगरे म त सरी त भनिहाल्छु नि, किन नभन्नु।
हो दिदीले पनि भन्न लगाइहाल्छ।
मैले सरी त्यो भन्नुको के उयो छैन, मैले त्यस्तो केही कामै बिगेको छैन।
अब फेरि त्यो पछि नलागेको त्यो पास भुल, अब हिँड हिँड।
ल भन्, त्यसले आफ्नो बोलेको एउटा पनि राखेको थिएँ, मैले बोलेको राखेको थिएँ नि त।
मैले
अनि मलाई त्यो कुरामा कस्तो रिस उठिरहेको थियो।
भने भन्दैछु, ल हिँड छिटो छिटो उठ त्यहाँ उठ हिँड।
यो ढोका सोका त बन्द गर्नु पर्यो नि, अहिले कहिले उठ्नु पर्यो,
अँ हिँड, म लगाइदिन्छु नि त ढोका। चलो बेन,
ताला लाउनु पर्यो ढोकामा, यत्तिकै जाने हो त।
यहाँ बेड तल छ चाबी, यहाँ छ यसोमा। अब त्यहाँ गएर दुइटैले राम्रोसँग बोल्ने, अरू चाहिँ मैले दिदीलाई भन्ने देख्नु हो, दुइटै घमण्डी घमण्डी कुरा गर्छन् हौ, कोही मिल्न नमिल्ने जस्तो कुरा गर्छन्। रिस उठ्छ मलाई यिनीहरू दुइटा देखेर। बिहान बिहानै मैले यहाँ क्यामेरा समाएर हिँड्दै पर्दैछ, मान्छेहरू मलाई के सोच्छ होला, यो नानीलाई बिहान बिहानै किताब पढ्न छोडेर यत्रो। हुन त म कहिले पढ्दैन त्यो पनि। म दिदीलाई गएर भन्छु दिदी आउँदैछ, तैँले पनि ओभर रियाक्ट अब नगर्ने, दुइटैलाई भुलिदिने कुरा भन्छु। सो सिस कमिङ, म हल्का छिटो भाग्छु ल। हे त्यो मलाई आइहाल्यो, यहाँ सिँढीमा पुगिहाल्यो होइन। तिमीहरू दुइटा यहाँ घमण्डी घमण्डी कुरा गर्ने होइन दुइटैले अहिले पनि है। यहाँ मैले बोल, यहाँ एक यहाँ एक यहाँ के भन्छ, एक पूर्व एक पश्चिम।
के बोलौँ हो, बोले त हुन्छ नि, के बोलौँ
के बोल्यो? बोल्ने त हुन्छ।
के बोलौँ त, अनि बोलेकै त छु नि।
भयो कि छोड्यो कि बोल्न मनै छैन कि यसलाई छोड्दै क्या, जबरजस्ती किन
गर्ने होइन त, बोल्न बन्द नभए पनि यहाँ बोल्ने, दुइटैले बोल्ने।
जबरजस्ती गर्नु पर्दैन कि, छोड्दै मजा होला।
बोल, अघि तैँले सरी भन्छु भने नि सरी भन्
मैले के बिगारेको छैन,
त यहाँ
ए मैले बिगारेको छैन, अनि मैले बिगारेको छु त, अनि तैँले नबिगारेपछि
उत्तिकै क्या सरी भन्नु तैँले त बिगारे नि, खालि आफूले बोलेको त के हालेको छैन, मैले बोलेको मात्र क्याप्चर गरेर अनि भिडियोमा बनाएर हालिदिया तैँले।
तँ बोली नि त। अनि हेर हेर त हेर, मैले त्यस्तो गरेको छु,
यस्तो भन्न त तैँले त बोल्दाखेरि मात्र भिडियो क्याप्चर।
मैले त्यस्तो गर्नु त मेरो बुढोको कसम के मैले केही पनि गरेको छैन, मैले जे जे क्यामेरामा आएर तर पनि मैले सबै प्रकार काटे हो कि।
तैँले मलाई केही भनेन, मैले मात्र बोले हौ।
अब मेरो मिस्टेक भयो त अनि अब अझ फेरि अझ
एकछिन एकछिन, मैले
न यसले चाहिँ होइन मैले बोलेको मात्र कट गरेर हालिदिए, आफूले त हालेको छैन होइन क्या, एक शब्द हाले छैन
मैले यसले बोलेको मात्र कट गर्नु त म मरिजाउँ कि भोलि बिहान म सूर्य देख्न नपाऊँ। तर हेर्न त अनि मलाई दोष देखाउनु लाग्छ त अनि यार,
यस्तो यस्तो नबोल है, यहाँ चुप लागेर बस। मेरो कुरा सुन भन्दैछु, तैँले आफ्नो बोलेको भिडियो क्याप्चर गरेको थिइने त्यो भन्न त यसलाई थाहा
यसले आफ्नो
काटेको होइन कि, तर मैले अगाडि बोल्यो, म क्यामेरा बनाउँदा बनाउँदै आएर तेल पोख्यो यताउता भनेर यसले भन्यो होइन, त्यो क्याप्चर भयो। अनि त्यसपछि ह्या, अनि मैले क्यामेरा अफ गरेँ, मैले त्यस्तो किन भन्छ तैँले पनि भनेर म भनिकन दुई शब्द म भनेर म आइहालेँ।
हो।
अनि त्यसपछि मैले त्यसलाई के के भनेको थिएँ र
दुई शब्द अरे हेर्न, सुरुमा यसले स्टार्ट गरे अनि मैले भनेको
ल मैले स्टार्ट गरेँ, ल हजुर माफ गरिदिनुहोस् भयो, पुग्यो तँलाई, अब मै झुक्छु भयो।
झुक्नु परिहाल्यो नि। आफ्नो के अरे युट्युब च्यानल छ भन्दैमा अनि के जे पनि कुराहरू आफूले बोलेको त केही छैन नि, मैले बोलेको मात्र हाले खाने
तैँले बोलेको थिएँ त्यही भएर हालेँ, मैले बोलेको थिएन नि त। अनि भयो कि भयो, मलाई यार छोडिदियो कि सिधो बन्द गरेँ यार,
बोलेको थिएन।
के का बन्द गर यहाँ बोल्ने।
मान्छे आउनु लाग्छ यस्तै गर्छ भनेर थाहा थियो कि यो यस्तै गर्छ भनेर।
के यस्तै गर्छ नि
अनि अस्ति कुरा ननिस्का नि त, अनि
तैँले, अनि यस्तै गर्छ यस्तै गर्छ भने मैले केही गरेको थिइनँ।
यहाँ तिमीहरू दुईजनालाई मैले यस्तै गर्छ।
तेल घरमा पोख्यो भने जसले पनि भन्छ तेल कसले पोख्यो भनेर, जसले पनि भन्छ क्या, तेल किन पोख्यो, म यस्तो महँगो छ तेल, आमा तेल धेरै सबै पोखेर पुरै कार्पेट तल पनि गएको थियो नि त, अनि कसले पोख्यो त भन्छ नि हो, जसले देख्यो त्यसले त भन्छ, तैँले देखेको भए तैँले पोख्यो होइन
तैँले मलाई कसले पोख्यो भन्न, तैँले पोख्यो भनि अनि मलाई नराम्रो लाग्यो हो।
एकछिन मेरो कुरा सुन न दुईजना, मैले तिमीहरू दुईजनाले यहाँ बोल्नलाई बोलाएँ, या तिमीहरू दुईजनालाई गुल्टा गुल्टी गर्नलाई बोलाउँ फेरि यहाँ रिस नउठाए दिदी।
छ्या भयो यस्तै जिद्दी गर्छ क्या।
मैले के भन्दैछु मेरो कुरा सुन।
ल भयो छोडिदियो, मलाई के भन्नु छैन।
यसले के भनेको थियो
अरू त्यो तेल सेलको कुरामा त मलाई केही म्याटर लागेन कि, मैले भनेको कुरा मात्रै युट्युबमा हालेको छ कि मलाई रिस उठ्यो क्या।
तैँले मलाई जाँदा जाँदै सुरुमै भनि नि त, अनि यस्तो तैँले पोख्यो तैँले पोख्यो भनेर मलाई कस्तो मुख मुखै लाग्यो, आफूभन्दा सानो म त्यति चित्त दुख्यो कि, म त भर्खर गएको थिएँ
भयो के?
चित्त त हाम्रो पनि दुख्यो, तेरो त सामाजिक सञ्जाल छ, तैँले पो देखाइ सबैलाई यो मलाई आफू राम्रो बनेर मलाई पो हाम्रो त न युट्युब च्यानल छ न केही छ, हामी त चुपचाप बसेकै छु।
मुखै नधोकेर। अब भन्न त अनि मैले केही भनेको छु त्यस्तो?
अँ भने म भिडियो हाल्छु भन् अब भिडियो।
उसलाई भन्न दिए जे जे भन्न दिए, मलाई गलत देखाउनलाई जे जे भन्न दिए, मलाई केही भन्नु छैन कि।
म त केही भन्नु छैन, मलाई त त्यो कुरामा कसैलाई गलत पनि देखाएन, केही पनि देखाएन
ए दुई ए त चुप लाग, त चुप लाग, बन्द गर, त पनि चुप लाग एकछिन।
हेर कति
यहाँ मेरो कुरा सुन, मैले तिमीहरू धेरै यहाँ मिलाउन ल्याएँ, मैले जति भन्छ यहाँ 2-3 मिनटको भिडियो बनिसक्यो, अघि पनि यत्रो बनाइसकेँ।
भनेको हो।
मान्छेहरू यहाँ तिमीहरूको झगडा मात्र हेर्ला।
मलाई आजकल सानो कुरामा मन दुख्छ, तर मलाई जाने बित्तिकै कति उ गर्यो। म
मन त अनि हाम्रो पनि त दुख्ला नि, तेरो मात्र मन छ, हामी मान्छे होइन भने।
तैँले जाँदा जाँदै मलाई भन्यो नि त सुरुमा, त्यो मिस्टेक भयो कि तैँले त्यसरी म जे भए पनि त म ठुलो मान्छे, तैँले मुख मुखै मुख मुखै
जाँदा जाँदै होइन क्या, तेल जसले तेल देख्यो त्यसले भन्दैन, तैँले
ए
लाग्यो नि त। अन्त
तेल देखेको भए यसले सिन्धुले तेल पोखेको देख्यो, ए दिदी तैँले यस्तो तेल पोखेन, उसले पनि भन्छ मलाई, मैले पनि त्यही
तिमीहरू दुईजना नबोल न यार।
मैले पोखेन कि, अनि मैले पोखेन
कुरामा भने हो क्या, पोखेन ल ठिक छ पोखियो होला, आफै पोखियो होला, मैले के भन्न खोजेको कि मैले के भनेको होइन,
त आफै पोखेको कुरा कसरी पोख्यो भने तैँले किन पोख्यो, तैँले जहिले पनि यस्तै गर्छ भने।
यसले
अनि त्यसपछि मान्छे सुरुमा गएको छ।
यस्तै गर्छ त मैले भनिनँ है, उताको रुममा पनि
एकछिन न, म के भन्नु तिमीहरू दुइटाकै
अब मलाई चाहिँ अब यो कुरामा बोल्नु छैन क्या, अब
मलाई नि बोल्नु छैन भयो,
कुरा नबोल्न भने एकछिन, अहिले म झ्याम्मै झ्याम्मा हालिदिन्छु दुइटैको, अनि थाहा पाउँछ। यति ठुलो भएर पनि आज ए तेल पोखेको कुरामा झगडा गर्छ यार। मैले के भनिरहेको छु, यसले के भन्ने विचार थियो कि तैँले त्यो साँझ पुरी हालेको थिइस् होइन, अनि यसले तँलाई खनाउनु भनेको थियो सिसीमा, तैँले बिर्सिस् हो।
अब त्यो कुरा नगरौँ के। हेर मलाई
बिर्सिस् नि, अनि त्यो कुरा पोखियो नि त, अनि
यसलाई पनि भन्छु हो, यसले तैँले बिर्सिस् होइन, अनि यसको भनाइ चाहिँ के भयो कि तैँले बिर्सिस् त्यो तेरो गल्ती भयो भने यसको भयो, तैँले नै गरेको होस्, किनकि रिसमा थियो अनि तैँले भनिदियो ल मानौ गल्ती भयो, अनि तैँले पनि रिसमा थिइस् अनि तैँले आधा यसको मात्र भिडियो बनाइ, दुइटै रिसमा भएर यस्तो भएको हो भन्दैछु कि तिमीहरूको यत्रो दिमाग छैन, यति सोच्न सक्दैन, मैले सोचिसकेँ।
मैले त्यति भने अरू केही भने होइन मैले।
भयो कि त्यसरी मलाई मुखमा लागेर मन पर्ने
भयो त्यो कुरा भयो, मुख मुखमा पनि म केही लागेको छैन,
के को मुख मुखै लाग्नु हो फेरि, यहाँ सम्झाए पनि मुख मुखै लाग्नु छ अनि मैले बोल्नै नै त्यसो भए तिमीलाई जति झगडा गर्नु।
अनि तँ भनेको होइन क्या, उसलाई भनेको भयो त्यो कुरा नगरौँ कि, अब त्यो कुरा नगरौँ भयो।
मुख मुखमा पनि केही लागेको छैन,
ए भाइ यार फेरि त्यही कुरा ल्याएर मनमा अनि बोल्ने यहाँ मान्दैन, यहाँ दुइटैले दुइटै कुरा सबै कुरा भुल्नु पऱ्यो अनि मात्र बोलेर बोल्ने यहाँ
म त त्यो कुरा याद पनि छैन, बिर्सिसकेँ भाइ, अब म त छैन त्यस्तो कुरा।
हो। ल बिर्सिसकिस् यसले, तैँले बिर्सिस्
मैले पनि बिर्सिसकेँ,
राम्रोसँग यो यस्तो गरेर निकाल,
बिर्सिसक्यो भने त
अनि के बिर्सिसक्यो त भन न,
ल सबैजनालाई मलाई माफ गरिदिनु होला, मैले गल्ती गरेर रहेछु होइन, ल माफ पाऊँ भयो भयो।
हेर्न यस्तै गर्छ क्या, अनि मलाई रिस उठ्छ क्या, माफ
पुरै एटिट्युड माफी नमाग है।
एटिट्युड होइन नि त, अब ऊ ठुलो मान्छे हो होइन, मलाई माफी
गरिदिनुहोस् हजुर रे क्या,
एकछिन नबोल्न, एकछिन
झुक्नु पर्यो नि त।
ज्यू हजुर
नबोल्न, एकछिन नबोल्न, अघिदेखि तिमीहरू नबोल्न।
ज्यू हजुर, म त कुराहरू बिर्सिसकेँ होइन, मलाई म त्यो लाग्दै लाग्दैन।
अँ हो यहाँ भन्, यसलाई पनि भन् ल सरी दिदी मेरो गल्ती भयो, तँलाई मात्र मैले नभन्नु रहेछ,
अँ ल सरी, मैले गल्ती गरेछु भने सरी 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 भयो।
ल मैले पनि सरी, ल मैले सरी, ल
रियलाइज गरिस् नि आफ्नो मिस्टेक। यता यहाँ हेरेर तिमीहरू यहाँ सरी कहाँ भन्दैछौ
मिस्टेक त केही थिएन क्या, मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या त्यो कुरा।
मिसअन्डरस्ट्यान्डिङ भएको हो ल
तिमीहरू यहाँ
सरी सरी ल भयो, के सरी हेर्न यो
भयो।
ए राम्रो
के गर्नु त, खुट्टा ल्या दर्शन गर्नु ल्या, अनि त्यसपछि त ठुलो।
तँ यस्तो गर भनेको छु मैले।
घमण्डी कुरा नगर दिदी तैँले पनि। म के भनेर चाहिँ यहाँ सरले भनेर के हुने हो, एकअर्कालाई सरी भन भन्दैछु म 10 चोटि। सरी
ल हेरे सरी रे क्या हेर्न।
राम्रोसँग बोल। त्यहाँ चिया खाम अनि यहाँ चिया तातिसक, अघि बनाइसक यहाँ तँलाई पनि मलाई पनि।
ल ल ठिक छ।
ल ल ठिकै छ।
हाँस
आखे
यता धेरै उ नगरे तेरो जगटा लुस्केको।
यो गर्नु ला अनि फेरि।
यसले हाँस्नु न।
सानो कुरालाई पनि यत्रो इस्यु बनाउँथ्यो अनि मलाई रिस उठ्छ क्या। त्यो कुराले चाहिँ हल्का कन्ट्रोल गर क्या दिदी त।
ओ मेरै गल्ती होइन, मेरै मिस्टेक।
फेरि ए फेरि यसले राम्रो कुरा भनेको तँलाई
तिमीहरू चाहिँ राम्रा, किन तिमीहरू हरेक कुरामा पनि मलाई गलत देखाउने मान्छेले मलाई नराम्रोतिर तिमी
गलत देखायो नि, यो गलत हो, यो गलत हो दिदी।
फेरि स्टार्ट भयो कि हो।
सानो कुरालाई स्ट्यान्ड ठुलो इस्यु नबनाउने, मै गलत है, गलत हो, गलत हो रे।
त्यो तेरो तैँले कमजोरी भनिदिइरहेछ कि तेरो बहिनीले।
मलाई चाहिँ उसको कमजोरी चाहिँ के भन्दाखेरि नि होइन, उसले हरेक कुराहरू गरेपछि ठिकै, ठुलो मान्छे भइसकेपछि मान्छे डर पनि लाग्छ नि, त्यो होइन, त्यो छैन नि त होइन।
बच्चा अबदेखि त पनि आफ्नो गल्तीलाई सोचेर सम्झेर बोलिस्। त पनि धेरै रिसमा त्यो जे पाइ त्यही नभन्ने, जे पाइ त्यही नहाल्ने, मान्छेहरूलाई या दुविधामा नपार्ने, बुझ्यौ?
ल ल हुन्छ, अब मलाई त्यो कुरा गर्न छैन क्या। ल ल ल भयो भयो।
त्यो चाहिँ अब तेल पोखेको कुरामा यत्रो भयो क्या, भयो
यत्रो भयो तेल पोखेको कुरामा
त्यो कुरा त मैले स्टार्ट सुरुमा गरेँ नि त यसले, अनि त्यसपछि त्यो क्याप्चर भएको
सकियो। ल ल मैले सुरु गरेँ, मैले इन्ड गरेँ भयो।
फेरि त्यही नगर न। ए सक्यो भने न तैँले, म बिर्सिसक्यो
भयो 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 भयो
मैले सुरु गरेँ, मैले इन्ड गरेँ भयो, सक्यो।
भने नि त। हेर्न यहाँ नाटक नगर है, यहाँ तैँले बिर्सिसक्यो।
भनेको पनि भयो, सक्यो नि, अब इन्ड भयो नि, भयो क्या।
हो, म त के
राम्रोसँग बोल भन्दैछु, यहाँ 10 मिनटको भिडियो हुन थाल्यो।
बोलिसक्यो, त्यत्रो बोलिसक्यो त अनि।
बोलिहाल्यो त, अब भयो त।
राम्रोसँग बोल्ने। मेरा मेरी बहन तू मेरा जान है भने तपाईँ आउँगा
हजुर हात
है अगर राम्रो
ल धेरै चिप्किनु पनि हुँदैन, यो धेरै मात्तिन्छ क्या।
के हो यो त
तिमीहरूको यस्तै छ रे, तिमीहरू बोलिसक्यो, मैले थाहा पाइसकेँ।
धेरै चिप्क्यो भने मात्तिन्छ यो।
यस्तै यिनीहरू देख्नुभयो कस्तो छन्, एक्लै बोल्न पायो भने पतर पतर।
साइड लाग मैले
त बोलिरहेको छ सबभन्दा।
मैले बोल्नु पऱ्यो नि त, यहाँ मेरो रेस्पोन्सिबिलिटी थाहा छ तिमीहरूलाई बोल्ने। उता चिया खाम, सरी
ल ल चिया खाऊँ न त।
भोक लाग्यो यार।
सिस्टर, ल चिया खाम। अनि त्यसपछि भिडियो अफ गरिदिउँ ल।
टाइम कति भयो
अब सबैले यहाँ सरी भन्न, दुइटैजनाले सरी भन्न, दुइटै सबैले दुइटै।
गाइस? त्यस्तो त केही होइन कि हल्का मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि उसले बुझ्ने कुरामा अर्कै बुझ्यो, अनि मैले पनि अब त्यसरी त कसैले कहिले पनि कसैलाई पनि म बाहिरको मान्छेलाई त त्यसरी भन्दैन, अब आफ्नै दिदीलाई त त्यसरी भन्ने कुरै हुँदैन।
यो मिसअन्डरस्ट्यान्डिङ होइन कि यिनीहरूले ओभर थिङ्क गरे हो कि, मलाई चाहिँ त्यही लाग्यो।
मिसअन्डरस्ट्यान्डिङ भएको हो, अनि त्यही हो, अरू त केही होइन। त्यस्तो झगडा गर्ने कुरा त केही छैन, अब त्यही हो।
त्यही हो, मेरो पनि त्यही हो। मलाई चाहिँ त्यो हुन्छ नि त, म मुख नधोएर गएको थिएँ क्यामेरा उ गर भनेर, अनि मलाई सुरुमा चाहिँ त्यस्तो झर्के बोल्दाखेरि मलाई नराम्रो लागेको हो।
हामी पनि भर्खरै उठाएको थियौँ, झर्किया पनि थिएन, तेल पोखियो जसले पनि भन्छ गाइस, त्यही भएको मिसअन्डरस्ट्यान्डिङ भयो भने त सक्यो नि।
मलाई नराम्रो लाग्यो, म चुलातिर अनि मलाई चाहिँ त्यो कुराले चाहिँ अनि अब उहाँ म एक्लै छु नि त, अनि यहाँबाट अब राम्रोसँग भिडियो
र एक्लै छैन यहाँ, हामी दुई छौँ र हामी एक्लै छु।
हामी पनि एक्लै छौँ, हामी आमा बाउबाट एक्लै छौँ, हामी पनि
ल अबदेखि त छैन भयो, तँलाई नराम्रो लाग्दैन
जे भन्छ तर बिहे गरेर गइसकेपछि होइन उहाँ जाँदाखेरि कसरी तँलाई पछि त बिहा गरेर तब फिल हुन्छ, म अहिले केही भन्दैन क्या।
एक्लै छौँ, त पनि एक्लै छ है। अब अहिले बिहा गरेन, अहिले फिल भएन, अब पछि होला
हो?
ल ल
मैले भने
के थाहा। अब हामी पनि त एक्लै छौँ नि होइन।
तर त्यसरी आफूभन्दा सानोले होइन, घरमा गएको बेला आफूभन्दा सानोले त्यसरी मुख मुख लाग्दा
ल ल
मुख त
नराम्रो लाग्छ।
ए छोड यो कुरा, तिमीहरूतिर यस्तै।
मुखै छोड्यो अझ, अझ मुखै छोड्यो भन्छ त, मुखै बोलेकै नि त।
तैँले यहाँ हाम्रो कोठामा आउन बन्द गरेको छिस्, यसले पनि यसले आउनु भन्नु ल। त आइस यहाँ, नआएको आज साँझ थाहा पायो भने थाहा पाउँछ।
अनि यो तिमीहरू
त
आएर भात खाएर
आएको थिएन,
पनि आइस यहाँ।
पछि त होइन।
तिमीहरू आएको थियो अनि मम्मी
मैले बोलाएर गएको थिएँ नि त, आज मैले भात मैले सुन्नु गाइस थाहा छ, मैले हिजो यतै खा ल भनेर यसलाई भने होइन मैले मेसेज, यो आएर सरासर भात मात्र खाएको थियो कि यसले चाहिँ फेरि मुभी मात्र हेरेर बसेको।
यो होइन बोल्ने भए त बोल्थेँ भरे बनाइदिएँ
यिनीहरू दुइटाको यति पनि बुद्धि भ्रष्ट भइसक्यो तिमीहरू दुइटाको।
ल ल ठिक छ, अब बोलिसक्यौँ त, अब
भयो क्या, सक्यो।
मलाई पो सरी भने तिमीहरू दुइटाको लाग्दा मलाई धेरै दुःख भइसक्यो।
ल सरी बहिनी भयो।
सरी दिदी,
सरी हेर बहिनी र भाग्यमानी।
ए लु गर्नु न आफ्नो सानोलाई, तैँले फर्का पिट्छ।
ए अँ त सरी सरी ल सो गाइज धेरै नसोचिदिनु होला।
चिया खाउँ अब चाहिँ हामी चाहिँ चिया खान्छौँ, हामी मिलिसक्यौँ होइन, मनमा केही छैन नि होइन।
अब चाहिँ आफ्नो भिडियो एडिट गर्छु ल।
ल ल
मेरो त कहिले हुँदा
तेरो पनि छैन नि।
ल ल औ अझ
पनि हुँदैन, मै हो त्यो। कस्तो सानो सानो कुरालाई मलाई अजिब लाग्छ नि। ल ल भयो, ठिक छ, अब इस्यु नबनाउनु।
मैले चाहिँ ल साथीहरू मेरै गल्ती, मलाई कमेन्टमा गाली गर्नु होला, यिनीहरूको गल्ती छैन भयो।
मेरै गल्ती हजुर, मेरै गल्ती नि।
मलाई नै गाली खुवाउन, मलाई नै गिराउन पछि पर्छ नि त, के भन्नु त अनि।
ल ल नगिर्नु, धेरै ठुलो
I want to
ल
गिर्नु चाहिँ हुँदैन, अरूले
die.
साथी भयो, क्यामेरा अफ गरेर भयो, ल भयो, ल सबैले बाई बाई भनौँ, भयो त्यही हो होइन।
गिराएर कहिल्यै गिर्नु हुँदैन।
अब त्यहाँ तपाईँले कुरा
मिल्ने भाइ यार, मिल्ने यार हो।
ल यार दुध खाउँ, भोक लाग्यो क्या, छिटो,
ल भयो त, ल भयो,
त्यसो भए ल
मलाई त भोक लाग्यो क्या।
बोल्ने ल।
हुन्छ, bye Bye.
Okay bye bye, see you guys.